दूर से तो देखने दीजिए भन्दा त ठीक है, हम कल दिखा देंगे भनेर भने। आएर गेटबाट देखियो त भनेर मैले यसो हेरेँ, दुर्गा सुवेदी है, ए दुर्गा सुवेदी यहीँ रहेछ भनेर सोधेँ। अनि त्यसको 2 महिना 3 महिना पछाडि, एक दुई पछाडि त्यो मान्छेले भेटाइदियो। बेडी लगाएको छ दुर्गा सुवेदीलाई, बेडी लगाएको छ, हामी त बेडी लगाएन। यो किन यो लगाएको, यो भन्नु न, यो खोल्नको लागि। कतिपल्ट भने खोल्दै खोल्दैन, गर्दै गर्दैन, माथिका अर्डरै भन्छन् भनेर भन्छ। त्यो जेलभित्रको नै एउटा डाक्टर हुनु रहेछ। त्यो डाक्टरले आएर खाना चेक गरेर दिएपछि मात्रै दुर्गा सुवेदीले खाना पाउँथ्यो, नभए खानै नपाउने उसले। त्यो जेलरले के गर्यो भनेदेखि उटपटाङ काम, गिरिराजको चिया उठाएर दुर्गा सुवेदीलाई दियो। दुर्गा सुवेदीको चिया गिरिराजलाई दियो। क्या यो के गर्नु पर्छ जेलर साहब तपाईँले? नहीं नहीं गिरिजाऊ, नहीं नहीं गिरिजाऊ, नहीं नहीं गिरिजाऊ। अनि त्यो दुर्गालाई पठाइदियो उसले। जेलर भित्र गयो, भित्र गएर एउटा कागज लिएर आयो, कागज लिएर गिरिजाउलाई दियो। अनि गिरिजा के छ, के लेखेको छ गिरिजाजु भन्दाखेरि, दुर्गा सुवेदीले नेपाली कांग्रेसको मानिसले मलाई मार्छन्, मार्न सक्छन्, त्यसैले मेरो शान्ति सुरक्षा गर्न पाऊँ, गरिपाऊँ भनेर डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई लिखित दिएको रहेछ उसले।